तापक्रमको कारणले गर्दा हार्ट एट्याकको समस्या निकै नै बढ्दै गइरहेको छ र आजको यो भिडियोबाट म तपाईहरुलाई जानकारी गराइदिउँ। यो भिडियो तपाईहरुको लागि, तपाईले यो भिडियो हेरिसकेपछि कयौंलाई निकै नै लाभान्वित यो भिडियोले गर्न सक्छ। नमस्कार, म हुँ पवन रौनियार। पछिल्लो समय म वर्षौंदेखि सञ्चार क्षेत्रमा आबद्ध भएर काम गर्दै आइरहेको छु र आज म युट्युबको माध्यमबाट तपाईहरुलाई एउटा महत्त्वपूर्ण जानकारी गराउन गइरहेको छु, जुन जानकारी तपाईको मार्फतबाट यदि तपाईले यो भिडियो हेर्नुभयो भने तपाईको मार्फतबाट अन्यलाई पनि काम लाग्न सक्छ। किनभने यसपालिको गर्मीमा धेरैलाई हार्ट एट्याकको समस्या बढी देखिएको छ। म विभिन्न खोज र अनुसन्धानको क्रममा यो भिडियो तयार पारेको छु। तपाईहरुको लागि यो भिडियो निकै नै महत्त्वपूर्ण हुन सक्छ। भिडियो स्किप नगर्नुहोला। निकै नै सानो र छोटो भिडियो, भूमिका नबाँधिकन म अब जाँदैछु विषयवस्तुतर्फ। यति बेला नेपालको विभिन्न ठाउँमा हार्ट एट्याकको घटना देखिएको छ। तराई लगायत कयौं ठाउँमा गर्मी बढेसँगै तराई क्षेत्रमा खास गरेर तातो हावा चल्न सुरु गर्छ। गर्मी मौसममा खास गरी वैशाखदेखि भदौसम्म तराईमा उष्ण र शुष्क हावा बहन थाल्छ, जसलाई लु भनिन्छ। यो समयमा तापक्रम बढेर 40 देखि 45 सेन्टिग्रेडसम्म पुग्छ। गर्मी मौसममा हरेक मानिस त्यस्तो तातो हावाबाट बच्न चाहन्छ। सामान्य भाषामा लु लाग्नुलाई गर्मी मौसमको विशाल रोग भनेर पनि चिनिन्छ। लु कसरी लाग्छ त? मानव शरीरको संरचना अनौठो छ। बाहिरको तापक्रम जतिसुकै परिवर्तित भए तापनि शरीरभित्रको तापक्रम सधैँ 37 डिग्री सेन्टिग्रेड नै भइरहन्छ। गर्मीमा जब हामी लापरवाहीपूर्वक बाहिर निस्कन्छौँ तब चर्को घाम र तातो हावाले शरीरको बाहिरी छालालाई अत्याधिक तातो बनाइदिन्छ, जसका कारण हामी लुको चपेटमा आउँछौँ। अत्याधिक गर्मीका कारण रक्तनलीहरू फराकिलो हुँदै जान्छ। यसले गर्दा रक्त सञ्चार प्रक्रिया बढ्छ र शरीरभित्रको पानी पसिनाको रूपमा बाहिर निस्कन्छ र यसरी हार्ट एट्याकको पनि घटना हुन सक्छ। रक्त सञ्चार प्रक्रिया बढ्नु र शरीरको रगत तातो हुनाले शरीरभित्रको तापक्रम पनि बढ्छ, जसलाई लु लाग्नु भनिन्छ। लु लाग्नुको प्रमुख कारण शरीरमा नुन र पानीको कमी हुनु हो। पसिनाको रूपमा नुन र पानीको ठूलो मात्रा शरीरबाट निस्कन्छ र रगतको तापक्रम बढाइदिन्छ। टाउको भारी भएको महसुस हुन थाल्छ। नाडीको गति बढ्नु, रगतको गति पनि तीव्र हुन थाल्नु यसका लक्षणहरू हुन्। त्यस्तै सास गति पनि अनियमित हुनु, ज्वरो बढ्नु, हातको हत्केला र खुट्टाको पैतला पोल्नु, आँखा पोल्नु जस्ता समस्याहरू देखिन्छन्, जसका कारण बिरामी बेहोस हुन्छ र कसै कसैको यही कारणले गर्दा मृत्यु पनि हुन सक्छ। लुका लक्षणहरू: बारम्बार प्यास लागिरहनु, अनुहार रातो हुनु, टाउको दुख्नु, बेहोस हुनु। नाडीको गति धेरै बढ्नुका कारण बिरामीको शरीरको तापक्रम 101 देखि 104 सम्म हुनु, बिरामी छटपटी र उदासीनता भाव देख्नु। लु लागेमा के गर्ने त? लुको प्रथम उपचार भनेको शरीरको तापक्रम कम गर्नु हो। लुबाट पीडित व्यक्तिलाई शीतल स्वच्छ हावा र वातावरण चिसो भएको राम्रो ठाउँमा सुताउनुपर्छ। यदि तपाईलाई लु लाग्यो भने नजिकको चिकित्सकबाट तुरन्त प्राथमिक उपचार गराउनुपर्छ, जसका कारण समयमा नै सबै कुराको नियन्त्रण हुन सक्छ। लु लागेको बिरामीले आफ्नो जीवन रक्षाका लागि घोल, नुन, चिनी, कागती र पानी समय समयमा पिइरहनुपर्छ। लु लागेपछि स्पन्जलाई पानीमा भिजाएर बिरामीको निधार, हात खुट्टामा दल्नुपर्छ। यसका साथै निधारमा बरफको पट्टी राख्नुपर्छ। लु लागेमा पाकेको तित्री अर्थात् इमलीको गुदीलाई हत्केला र खुट्टाको पैतालामा लगाउनाले लुको असर कम हुन्छ। इमली पानी पिउनाले पनि लुबाट तुरन्त राहत प्राप्त हुन्छ। दही र मौसमी फलफुल जस्तै सुन्तला, अङ्गुर, खरबुजा र मौसमको रस लुग्रस्त बिरामीलाई पिउन दिनुपर्छ। लुबाट बच्न हामी विभिन्न किसिमका उपाय गर्न सक्छौँ। काँक्राको सेवन गर्नुपर्छ। गर्मी मौसममा काँक्रा खानाले शरीरले शीतलता प्राप्त गर्दछ, जसबाट एकाएक लुको असर पनि हुँदैन। बेल, आँप, कागतीको शरबतको सेवन गर्नुपर्छ। गर्मीमा बेल, आँप तथा कागतीको शरबतले हाम्रो शरीरमा पानीको स्तरलाई कायम गरिराख्छ, जसले निकै हदसम्म लुबाट बचाउन पनि सहयोग पुर्याउँछ। गर्मीको मौसममा कहिलेकाहीँ टाउको, खुट्टा तथा हातहरूमा मेहन्दी लगाउनाले पनि लुको असर कम हुन्छ। घाममा खाली पेट निस्किनु हुँदैन। कागतीको शरबत भए पनि खाएर।
निस्किनुपर्छ। सकेसम्म धेरैभन्दा धेरै पानी पिउनुपर्छ। घाममा धेरै ननिस्किनु नै उत्तम उपाय हो। यदि निस्किनै छ भने शरीरलाई पुरै तरिकाले ढाकेर मात्र निस्किनुहोला। थोरै मात्र लापरवाहीले पनि तपाईलाई लुले आफ्नो शिकार बनाउन सक्छ। त्यसैले हरेक सानोभन्दा सानो कुरामा ध्यान दिनुपर्छ। यदि तपाई एसी अथवा कुलरको अगाडि बस्नुभएको छ भने कहिले पनि अत्याधिक घाम अथवा हावामा नजानुहोला। एसीमा बस्दा रक्तनलीहरू सङ्कुचित हुन्छन्। अचानक एसीबाट सोझै चर्को घाममा जानाले तापमान अचानक परिवर्तन हुन्छ, जसबाट खुम्चिएको रक्तनलीहरू अचानक फैलिन थाल्छ र ब्लड प्रेसर बढ्छ। यो स्थितिमा कुनै पनि व्यक्ति लुको शिकार बन्न सक्छ। यसबाट बच्नका लागि एउटा सरल तरिका के छ भने एसीबाट बाहिर आएको केही समयका लागि कुनै शीतल ठाउँमा बसेर शरीरको तापमानलाई सामान्य बनाउनु पर्छ। कुनै पनि प्रकारको क्रिम लगाएर घाममा निस्किनु हुँदैन। क्रिम तैलीय पदार्थ भएकाले त्यसलाई लगाउने छालाको रौँ छिद्र बन्द हुन्छ, जसबाट पसिना नआउनाले शरीरको तापमान नै असन्तुलित हुन पुग्छ। हामी सबै बढ्दो गर्मीमा सचेत बनौँ, आफू पनि जोगाउँ, अरूलाई पनि जोगाउँ। र यो भिडियो यदि मन पर्यो भने धेरैभन्दा धेरै सेयर गरेर अन्य समक्ष पनि पुर्याइदिनुहोला। नमस्कार। पछिल्लो समय युट्युबमा म तपाईहरुको लागि सूचनामूलक विभिन्न सत्य तथ्य आधिकारिक भिडियोहरू तयार पारेर आइ नै रहेको छु। पुनः तपाईहरुमाझ थप विशेष समाचार तथा सूचनामूलक भिडियो लिएर आउने नै छु। यदि हुन्छ भने मेरो यो युट्युब च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला र घन्टीको बटन थिचेर अलमा क्लिक गरिदिनुहोला। मैले भिडियो राख्न साथ तपाईकोमा पहिलो नोटिफिकेसन जानेछ। धन्यवाद।